मासुमा पल्केको
लिम्बुनीतिरै सल्केको।
ढल्केको अनि यस्तो हुँदो रहेछ क्या, ठुलो जेरी भन्छु मैले, उहाँहरूले सेल। साली मामाहरू लग्यो भनेपछि त अनि हाम्रो अध्यक्ष दाजु पनि आइसक्नु भयो।
उठा उत्तर गङ्गाला वार्ड नम्बर 7 मा आएर।
फेरि भइन go. Hello everyone, good morning and नमस्ते है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ पुर्वीरुकुम 7-4 गाउँमा बसेको चाहिँ आज पाँचौँ दिन। बिहान बिहान उठिरहेको छौँ। हिजो अस्ति पनि उठिन्थ्यो बिहान बिहान। अगाडि भेनाजु हुनुहुन्छ। भेनाजु यता गुड मर्निङ भनिदिनु ल।
Good morning, good morning. सुँगुर काट्ने दिन आज भयो।
अनि भेनाजु म अगाडि अगाडि आएको, केटाहरू पछाडि आउँदैछ दुईजना, अरू भाइहरू सुतिरहेको छ।
सुँगुर काट्न जानु लाग्यो।
हामी चाहिँ सुँगुर काट्न जानु लाग्यो आज पाँचौँ दिन, त्यहाँ सुँगुर काट्ने रे। त्यसपछि जाँदैछौँ। अब भोलि फाइनल हुन्छ होला भेनाजु, भोलि फाइनल हुन्छ, त्यसपछि फर्किन्छौँ।
भोलि हुन्छ। पाइँ सुँगुर काट्ने
अनि त्यही नै हो। अब सुँगुर काटेको एउटा एउटा म देखाउने छु तपाईँहरूलाई।
घाँस कहाँ जानुभयो?
बिहान बिहान उठ्यो है, बेलुका अलिकति टाउको दुख्ला जस्तो गरेको थियो, औषधि खाएर सुतेको ठिक भयो। अब टक्क आज रमाइलो हुन्छ, गेमहरू पनि हुन्छ। अनि सुँगुर काटेर आइन्छ। अनि चट्ट कोही केटाहरूलाई खानासाना पकाउने काम, हाम्रो चाहिँ सुँगुर काट्नेतिर। बिहान बिहान बागलुङबाट आएर रुकुममा सुँगुर काट्ने।
सोचे
चोचे चोचे। हिजोको दोहोरी पनि हेर्नु भयो होला, अस्तिको भिडियोहरू पनि, पुरानो भिडियोहरू हेर्नु भएको छ भने चाहिँ थाहा पाउनुहुनेछ। हिजोको दोहोरी पनि बवाल छ, एकचोटि हेर्नुहोस् है। त्यही नै हो, अब जाँदैछौँ। अब एकैछिनमा पुगिन्छ यहाँ पलतिर हो। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई च्याप्प ढेस्न पनि नबिर्सिनु होला है त। ग्राउन्डमा बिहान बिहान चिया खाइदिउँ ल, चिया पचिसोमा।
के जेरीको पानी रहेछ।
ए चिनी मिसाएर हो त्यो जेरी पानीमा।
चिनी मिसाएर बाक्लो हो भने अब राम्रो हुन्छ, नत्र भने फेल पर्छ।
ए यहाँ चाहिँ सुँगुर काट्ने है हामीहरूले।
डर हुन्न।
घर पनि कस्तो दामी देखेँ क्या मैले, यहाँ टक्क घुमेको माटोको माथि छाना होइन, काटिन्छ। अनि यहाँ मौरीको मह थियो, बन्द गर्नुभयो होला। ए निकाल्नु भएछ, अलिकति चाहिँ रहेछ यहाँ। यो अरिङ्गाल छिरेको भएर चाहिँ निकालिदिनु भएको रहेछ कि ढक्कन। जाडो भएर बसेछ यस्तो गरेर। या बी मौरी अनि धेरै चलायो भने टोक्छ फेरि। अनि यसभित्र चाहिँ मकै हुँदो रहेछ है। हाम्रोतिर भकारी भन्छ, यता भ्वाङ ढ्वाङ भन्दो रहेछ, ढ्वाङ हो कि भ्वाङ भन्दो थियो हुँदो रहेछ।
तपाईँ के गरेर बस्नुहोस् कि अहिले ठ्याक्क हामी काटकुट गर्दैनौँ, आउनु होला।
उठिस उठिस, कुकुरले पनि चिन्न थाल्यो 5 दिनमा यता गाउँतिर गयो। आइज, कहाँ गएर आइस त? यो बाख्राको बच्चा आज निकालेको हो? ए त्यो जाडो भयो तँलाई। म चाहिँ यहाँ छु, यहाँ आइज ल, हल्का टाटो मसँग बस ल। यसको नाम के राखिदिने हो त? गले। हामी चाहिँ बेलुका खाना खाएको चाहिँ त्यो घरमा होइन, बस्ने चाहिँ त्यहाँ माथि हो। भर्खर त्यहाँबाट उठेर आएको यहाँनिर। सुँगुर काट्ने चाहिँ यहाँ, सुँगुर काट्नु को गएको छ यहाँ? देव भाइ, म।
हेलो, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ, गुड मर्निङ। यता भाइ गुड मर्निङ। भाइलाई उपहार त्यहाँ बाख्राको पाठी, पाठी हो कि पाठो हो?
मान्छे
हेर न।
उनी चाहिँ सेट भिरमा सिकार खेल्छन्।
पाठो हो, पाठो उपहार टक्कै यहाँ ठुलै छ यार, टोक्छ है बढेलले जस्तै।
मै बन्यो सेम बन्यो।
पर उठाएर घुमाउनु, उठाएर हान्ला नि। के को? ल
के गाडी होला एउटा।
ल जन्ती हिँड्यो अब ल। मासु पिस पिस बनाउँदै ल्याउँदै यता राख्दै गरिरहेको छौँ हामीहरू है। सबै बोकेको।
जाडो छ, अब कतिखेर घाम लाग्छ अन्दाजु।
ल भाइ
ल
अलिक काट्ने आसनको आत्या छैन भित्रको।
मासु काट्दै छैन काका।
ल हाम्रो दाजुले चाहिँ सुँगुरका सपितोहरू
एउटा गीत छ नि, सुँगुरको मासुमा पल्केको निम्बुनी तिरै ढल्केको भने खतरा सुँगुरको फिलहाल।
लिम्बुनीतिरै सल्किएको।
ल दामी खिचेको। अहिले चाहिँ हामी होटेलमा छौँ है। हाम्रो होटेल नि आमाको पनि मैले अस्ति फोटो हालेको थिएँ होइन, होटेलमा छौँ। अब यहाँ सुँगुर काटियो। यताको सेल चाहिँ यस्तो हुँदो रहेछ कि ठुलो जेरी भन्छु मैले, उहाँहरूले सेल भन्नुहुन्छ, सेल हुँदो रहेछ। ए आन्टीले हाल्नुभयो अगाडि? ए यो ए अनि त्यहाँ डल्लो पऱ्यो त फेरि। ए यता दाउरा काट्दै हुनुहुन्छ। ए यता चाहिँ आन्टीले चाहिँ डुनोट बनाउने, आन्टीले छिट्टो बनाएर छिट्टो पकाएर चाहिँ खाम्ला भनेर बर्केर बस्या हो। भाइहरूले यी रोटी खाएर जाऊ न, अहिले अध्यक्ष हराउला नि होइन। अनि चाहिँ हाम्रो वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ अहिले, तल तिप्तारा आइपुग्नु भयो अरे, हामी चाहिँ हिँडेको। यति मोटो छ यो ढाडको छाला। यो सबभन्दा मिठो के हुन्छ यो मासुमा, कुन चाहिँ हुन्छ?
यी ढाडको त्यो यो त्यो हुन्छ।
यही हो।
अन्त यो सबभन्दा मिठो त यो
ए ढुकढुके भन्नेमा छाटेको।
ढुकढुके, यो छातीको क्या, यो मिठो हुन्छ सबभन्दा।
ए हजुर हजुर, ढुकढुके।
हामीहरू ढुकढुके भन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हाम्रोतिर अर्को के भन्थ्यो म आफै पनि बिर्सेँ फेरि।
तपाईँहरू के भन्नुहुन्छ? यो रक्सी सबै एकैचोटि एकै ठाउँ पकाउने है, यहाँ हाल्नु नि पुछे एकै ठाउँ है।
हुन्छ एउटैमा।
कुन झिझो गर्छ?
गुड मर्निङ है।
Good morning, good morning.
हाम्रो अध्यक्ष दाजु पनि आइसक्नु भयो।
हामी पुठा उत्तर गङ्गाला वार्ड नम्बर 7 मा आइया
खारखोला
हजुर
खारखोला चाहिँ हाम्रो ढोरपाटन नम्बर 6 नम्बरबाट भलिबल खेल्न आएको थिएँ।
डुबा जाने।
त्यसै कारणले गर्दा केटाहरूलाई हौसला बढाउनको निम्ति आएको। निकै लामो हिँड्ने यार, 3.5 घन्टा हिँडेर आइयो बिहान एक्लै हरायो बाटोमा, झन्डै हराइयो।
एकदम धन्यवाद दाजु है। हिजो रुकुमकोटसम्म आउनुभयो, आज हिँडेर आउनुभयो?
होइन, हिजो देउखोला रुकुम पुथर उत्तर गङ्गाको 14 नम्बरबाट पर्ने रहेछ, यहाँ आएर बसियो बास।
ए देउखोलासम्म। देउखोला है, हजुर देउखोला आइसक्नु भएको छ। अब रमाइलो हुन्छ दाजु, धन्यवाद है। हेर चाहिँ ए छुट्टी बस्न जाने, यता फेरि तरुणीसँग गीत गाउने भनेको छुट्टी बस्न जाने भन्दो रहेछ।
छुट्टी बस्न जाने, छुट्टी उता हाम्रोतिर रोडी बस्ने,
रोडी बस्ने भन्छ कि रे, छुट्टी बस्ने। खै यता दिनु, म काट्छु ल दाजु, म भेट्छु होला, दिनु ल, यहाँ दिनुहोस्। हजुर तपाईँले छोटो पर्नुभयो चाहिँ सुँगुर अब यहाँ बिलो लाउने एकछिनमा ढार्नेबाट जोग्नु हुँदो रहेछ है।
अहिले भित्र बस्नु।
यो छुट्टा छुट्टै पार्ट पार्टमा छुट्याएर राख्नु भएको हो? ए हजुर। सुँगुर
होइन ढार्ने।
ठुलोमा जोख्ने चलन छ क्या सबै यहाँ चाहिँ।
एक ढार्ने ठुलो हाम्रोतिर छैन अहिले है।
ठुलो लोप भयो भने फेसुमा हाल्छ नि त, यस्तो हाम्रो समीक्षा।
अझ अझै पनि कुन पर्छ
यस्तो ठुलो
हेर जोख्ने तरिका फेरि
ल राख्नुहोस् यसमा,
यो यसमा राख्ने।
यो राख्दा यो सिधा हुनु पऱ्यो बल्ल मिलो,
सिधा स्ट्रेट हुनु पर्यो कि बल्ल मासु त्यही अनुसार लाग्ने हो।
ए त्यहाँबाट फेरि मिलाउने हो फेरि।
सिधा स्ट्रेट हुनु पऱ्यो कि स्ट्रेट।
त्यही स्केलमा जोख्ने हो क्या, सिधा हुनु पऱ्यो।
ए
अब मासु राखौँ ल यसमा।
म आएँ
अलिक पुग्दैन,
अलि नपुग्ला, हामी 3 लग्ने लागेर भोलि बेलुकासम्म खाने।
पुग्दैन, पुग्दैन, त्यो लास्टको फुटाउनु पर्छ। कोही पुग्न सक्छ अलिकति मासुमा त्यो।
यो चाहिँ एक ढार्नी 2.5 केजी हुँदो रहेछ एक ढार्नीमा है। ठिक छ यो।
सुँगुर
हामी घर चाहिँ हो।
कुकुरहरू
यता चारगाउँतिर पनि कति 5-6 किलो कता नि लिस्ट भने।
ठ्याक्कै मिठो घाम लाग्यो है भर्खर चाहिँ मासु काट्दा काट्दै। बहिनी के लिन आएको मासु? डोक्रो कति ठुलो हो त नि।
उता उता हेर न, फेरि घुम्टो राख्नु।
ए अँ ल।
निशानको बड्डी यो।
निशान भाइको बर्थडे?
यो के उसमा बिहामा गरेको के निशान भाइको बड्डी।
साँच्ची हो निशान भाइको हो? मलाई त जेठाजु भन्नुपर्छ नि फेरि। ए
बुहारी भन्नु पऱ्यो अब।
फेसुन त लाम्रो भाइ। अँ ल।
कति लाने हो तिमीले मासु?
दुई 1 केजी हामीहरूलाई है पकाएर राख है।
2 केजी, दुई ढार्ने।
हामी हिजो काट्ने कार्यक्रम हो, अलि कार्यक्रम मिल्ने
घाममा राखिदिनुहोस् त्यो पाठालाई।
बराबर।
एक छुट्टा हो। कति सबर कति?
साली मामाहरू लग्यो भनेपछि त अनि केही छैन।
योसँग ट्याक्कै सुहाउँछ के?
अँ
यस पनि सुहाउँछ होला।
ल बुहारी तर अहिले नलग्ने हुन्न है, अहिले चाहिँ गाडी बाटो आयो भने मात्र लग्ने हो, गाह्रो हुन्छ नि त।
उमेर
म निकालिदिन्छु ल। सानो नानीलाई जाडो भएको छ यसलाई। ल यहाँ बस त, यहाँ बस, घाम तापेर। ए टिन्डा हेर्ने के बनाउनु लाग्नुभयो? चुरोट हो? काँसपात कङ्कर होइन? ए कति वर्ष पुग्नुभयो नि? हजुर
म त 60 70 पुग्यो, 90 पुग्नु लाग्यो।
90 पुग्नु लाग्नुभयो? ए हुन्छ बस्नुहोस् है। ल हामीहरू चाहिँ भर्खर मासु लिएर नि फर्किसक्यो है, सुँगुरको मासु। तिन ढार्नीमा चाहिँ 5 6 7 7.5 केजी हुँदो रहेछ, एक ढार्नीमा 2.5 केजी। अनि एउटा चाहिँ यहाँको अर्ग्यानिक चिजहरू सबै सस्तो पाउने के यहाँनिर। अब उसलाई के अरे यो हाम्रोतिर बङ्गुरलाई नै 500 रुपियाँ केजी पर्छ भने यहाँ एक ढार्ने सुँगुरलाई 600 पर्दो रहेछ। भनेपछि लगभग 200 वरपर चाहिँ एक केजीलाई पर्दो रहेछ, एकदमै सस्तो। अनि लोकल रक्सीहरू हाम्रोतिर 180 200 300 हेरी हेरी हुन्छ, यहाँनिर चाहिँ 30 रुपियाँ भने चाहिँ पोहोर साल परार साल 20 रुपियाँ थियो अरे, अनि 200 रुपियाँ ढार्ने पनि थियो अरे। तर हामीभन्दा हेर्ने हो भने यो ठाउँ हामीभन्दा 10 वर्ष पछाडि नै छ क्या यो सामानहरूमा है। त्यो सुन्टला अब हाम्रोतिर 150 140 रुपियाँ केजी पर्छ, रुखमा पनि पर्छ उतातिर त, यहाँ 50 रुपियाँ केजी रहेछ। अब जान्छौँ, त्यसपछि खानासाना पकाएर खानुपर्छ। आज वडा अध्यक्ष दाइ पनि आउनु भएको छ, भोलि फर्किने हुन्छ होला, त्यही भएर 7.5 केजीसम्म लिएर आएको। अरू त त्यही हो है।
हाम्रो दाइले चाहिँ भ्लगर दाइले सुँगुरको मासु काट्दै हुनुहुन्छ।
आज सुँगुरको मासु खाइन्छ स्पेसल होइन?
आज सुँगुरको मासु खाइन्छ स्पेसल।
तिमी को हो भनिदेऊ न।
म निशान मगर।
निशान।
हजुर।
भर्खरसम्म उहाँ पारी मेलामा के सुँगुर काट्न लाग्यो, एउटा बहिनीले म निशानको बड्डी हो।
हजुर आमा भयो नभन्नु।
सुन न सुन सुन न, भिडियो काट्यो के हो? नकाट है, होइन म त्यो भिडियोमा हाल्दिनँ कि निशानको बड्डी हो म, नजिस्काउनु भनेर।
भयो नभन्नु।
अनि बुहारी साइन लाएर आयौँ हामीहरूले। ल
नचाल्ने अलि नजिक बनाउने के देखिन।
यस्तो गरी देखाइदिउँ न, यस्तो गरी
यो चाहिँ सबै सुँगुर है मासु है। यता दाइले आलु काट्दै हुनुहुन्छ।
मासु नखाने मान्छे।
मासु नखाने।
आफू चाहिँ चोचे नखाने, यता फक्से हेर्दैछु म।
यो त कति साह्रो छ र, कहाँको छाला रहेछ यो?
यो
घाँटीको के हो?
खै।
सुन्नु खामा।
के मासु नपुगेर कहाँ 10-15।
यहाँ सुन्टला खानुपर्छ। यता चाहिँ तरकारी पाक्दैछ, यहाँ मासु लराउँदै।
होइन कि हड्डी
त्यो चाहिँ हाम्रो आन्टीले के के बुन्दै हुनुहुन्छ? खाडी
भोर्ला भन्छ यहाँ,
भोर्ला
हामी खाडी भन्छ।
यस्तो राम्रो छ कि यो यस्तो खालको हो।
माथि उपर गएपछि
हजुर, यो घुम्छ होइन आन्टी आज त? यस्तो राम्रो छ कि
पर्सि सकिन्छ
ह्यान्डमेड हो पुरा।
बिलबुने भएपछि आज त होइन, भोलि सबर सकिन्छ।
आज भोलि सकिन्छ।
ए
अब जान्न। अब 10 गते जान निसी भनेन।
गए पनि नगए
सासु गर्ने कि भने ए भन्दा नि साथी
लाग्ने।
सक्ने गरान्छ कि
तिनी त नानीले सिएला बुझिसकेर।
हजुर, यता चाहिँ बज्यू, तपाईँले पनि बुन्नुहुन्थ्यो बज्यू पहिला यो?
डाँगा लाग्ने बिर्सेछु।
पहिला त बुझ्नु।
हजुर।
यिनले सिकाएको,
सिकाएकै बहिनी अरे
ए
यिनले सिकाएको। म त सानो आउन नसिकिन।
ए
हाम्रो माइजूले 12-13 वर्ष मागेर बिहे गरिदिएको।
13 वर्ष
मागेर बिहा गर्नुभयो 13 वर्षमा है।
दिदीले मागेको माइत
आन्टीको माइती कहाँ नि?
ऊ पारी के
एक ठाउँ ऊ पारे त्यही टावर घर, टावर छ नि त्यो तिनी त।
ए पारी।
माइजूको दिदीलाई मामाले मागिदिएका सानोमा, मामाको छोरी मागिदिएका, माइजूहरूसँग पहिले गयो फेरि माइजूलाई ल्याइदिएका।
हजुर। ए
कहानी त्यस्तो हेर।
के बनायो दाजु? लरा।
ल साँझलाई सेकुवा बनाउन निम्ति।
घाम पनि कस्तो राम्रो लाग्यो। यसको सेकुवा सेकुवा चट्ट खाइन्छ फेरि बुने जस्तो गरेर। हजुर, यस्तो राम्रो हुन्छ कि यो। बिरी भाइ, हेलो बिरी भाइ, सुँगुर नखाने मान्छे छेउमा आएर बसेर हुन्छ।
त्यो अघि बिहान चिया खान्थ्यौँ नि,
कुमार भाइ सर्भिस जहिले बिरालो बस्ने सँगै बेलुका खाना खाने बेला पनि तल
सुताउनु रहेछ उसले त।
चाहिँ खाना खाँदैछौँ है। देव भाइले फेरि माथि मासु हेर्दै खाँदै।
यो देखाउनु। यो त क्रिकेट झ्याउँछ यार, त्यत्रो भएको
जाम जाम
सत्य हिँड्ने गरौँ के
जाम ल। फुटा हान्ने ल हानौँ न। निकाल त्यो माथि निकाल।
भिडियो गराउनु भइसक्यो क्या भुसा खाएको यार।
दोहोरीमा गइसक्यो।
थाहा छ त यार, थाहा भयो नि उता त नहालौँ न यार।
थाहा छ। ल ल तल राख है।
ए
भाइ सिकाइदियो कसरी लाग्ने सिकाइदियो एउटा।
यसो गर क्या यार भाइ।
त्यो हातमै लाग्यो नि यार।
झन् घिनलाङ भरि छु यार। यता हेर के
उठाएर ल कसरी लगाउने फेसमा?
थाहा पाएँ कि थाहा पाएँ मैले।
होइन होइन हो त्यस्तो।
अँ त्यसरी लाउने पो गर।
यता धेरै भयो, यता अलिक कम कम गरेर।
ल फेरि जुङ्गामा लगायो फेरि।
जुङ्गामा त होइन कि फेरि कस्तो मान्छे कस्तो।
ओ दाइ नघिच्नु के यार।
यता धेरै भयो कि एकातिर गालामा?
कहाँ हुन्न।
अँ यता गालामा धेरै भएको छ यार। ऊ फेरि हातमा गयो यार, फेरि हातले खायो यार। अब लगाएको के चार भएर
अब भएन कि अब एकातिर घाँटीमा लाग्यो।
फेरि भएन ग।
यो है फेरि सनस्क्रिन फेरि यो एकदम महँगो खालको हो, यो किन्नु होला है।
हो यो राम्रो हुन्छ।
एकदम राम्रो हुन्छ। 8500।
त्यही भएर हातमै लगाइदिनु। कसले खुट्टामा लगाइदियो अस्ति?
खुट्टामा त खै कमलले किन थोरै छ भन्छु, यस्तो महँगो चिज यार केटाहरूले जति बेला धस्दै रहेछ।
खै त एउटा अलिक गोरो भयो यार बल्ल।
देख्न लायक भयो नि बल्ल।
ठिक छ, पहिले देख्नु लायक छौ त अनि त्यो भन्नै पऱ्यो।
केटाहरूले जिन्दगी घस्दिनु रहेछन् कि दाइ, खुट्टामा लगाइदिनु रहेछन् अन्त किन थोरै छ यार, नभए आफू त भन्छु कि म त फेरि।
खुट्टामा लगाइदिने अझ। देवले त बल्ल आज सिकेँ फेसमा कसरी लगाउने भनेर, पुरै हातमा दलेर हातमै भ्याइन्छ अनि।
त्यो त तिमीले हातमै लागेको क्या भाइ यार। रेडी पोजिसन
रेडी हुँदै अब अझ हामीहरू गेमतिर जान लाग्यो। गेम सुरु हुन्छ है, भोलि सकिन्छ होला। आज 2 म्याच हुनसक्छ, अलि ढिला हुन्छ कि यहाँ चाहिँ 10 बजी घाम लाग्ने। त्यही नै हो, भिडियो अलिकति लामो भयो होइन। आज भर्खर चाहिँ भिडियो हेरेको छु, अर्को भिडियो फेरि देखाउँछु म तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेर्नुभएको छ भने thank you so much हजुरहरूलाई, धेरै माया है।
त्यही हो के।
अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापटिस्न पनि नबिर्सिनु होला। र टिकटकमा ल भनिदिउ न भाइ, ल टिकटकको नाम
टिकटकतिर फलो गर्नु होला मलाई।
टिकटकमा मेरो दिमाग सन्ध्याल छ, मलाई फलो गर्नु होला है।
दिम्याक सन्त्याल भाइलाई फलो गर्नु ल।
मलाई चाहनेहरूले, चाहनेहरूले मात्रै गाइस, होइन सबैजनाले गर्नु होला।
चाहनेले मात्र हो।
होइन, मेरो थोरै छ क्या टिकटकमा।
चाहने त फेरि थोरै होला नि त फेरि होइन, यो भन्दा नि धेरै होला नि, भइहाल्यो त। अनि आफ्नो ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस् है त। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ है त हामीहरू। ल ल बाई बाई। ल।